सन् 2026 को फिफा विश्वकपमा स्पेनलाई उपाधिसम्म पुर्याउने अभियानका प्रमुख नायकमध्ये एक मानिने युवा स्टार लामिन यामल मैदानमा जति चर्चामा रहे, त्यत्तिकै उनको व्यक्तिगत जीवन पनि चर्चा र चासोको विषय बनेको छ। विशेष गरी उनको प्रेमिका इनेस गार्सिया विश्वकपभरि यामललाई समर्थन गर्दै देखिएपछि उनी विश्वभरका फुटबल समर्थकहरूबीच परिचित अनुहार बनेकी छिन्। स्पेनिस फेसन तथा सौन्दर्य इन्फ्लुएन्सर गार्सियाले सामाजिक सञ्जाल मार्फत आफ्नै छुट्टै पहिचान बनाएकी छिन्। इन्स्टाग्राम र टिकटकमा उनका लाखौं फलोअर छन्, जहाँ उनी फेसन, सौन्दर्य, यात्रा र जीवनशैलीसँग सम्बन्धित सामग्री नियमित रूपमा पोस्ट गर्छिन्। यामलसँगको सम्बन्ध सार्वजनिक भएपछि उनको लोकप्रियता अझ तीव्र रूपमा बढेको हो। गार्सियाले इन्स्टाग्राम र टिकटकमा आफ्ना पहिरन, स्किन केयर, यात्राको अनुभव तथा दैनिक जीवनका झलक प्रस्तुत गर्दै ठूलो दर्शक वर्ग निर्माण गरेकी छिन्। सामाजिक सञ्जालमा उनको प्रभावकै कारण उनले स्पेनका प्रतिष्ठित फेसन तथा मनोरञ्जन कार्यक्रमहरूमा नियमित निमन्त्रणा पाउने गर्छिन्। सन् 2025 नोभेम्बरमा उनले कोस्मोपोलिटन स्पेनको इन्फ्लुएन्सर अवार्डमा सहभागिता जनाएकी थिइन्। यस अवसरमा उनले सामाजिक सञ्जालमा आफूलाई आमन्त्रण गरेकोमा खुसी व्यक्त गर्दै प्रतिभाशाली व्यक्तिहरूसँग समय बिताउन पाएको अनुभव साझा गरेकी थिइन्। त्यसैगरी मे 2026मा बार्सिलोनामा आयोजित छैटौं वुमन स्पोर्ट्स अवार्डमा पनि उनी सहभागी भएकी थिइन्। गार्सियाले इन्फ्लुएन्सर जीवनमा सकारात्मक र नकारात्मक दुवै पक्षबारे खुलेर बोल्ने गरेकी छिन्। उनका अनुसार सामाजिक सञ्जालले प्रतिष्ठित ब्रान्डसँग सहकार्य र विशेष कार्यक्रमहरूमा सहभागी हुने मौका दिन्छ, तर यससँगै अत्याधिक सार्वजनिक जीवनका कारण अनावश्यक आलोचना र व्यक्तिगत जीवनमाथि हुने टिप्पणी सहनु सबैभन्दा कठिन पक्ष हो। उनले एक अन्तर्वार्तामा भनेकी छिन्, सबैभन्दा कठिन कुरा अत्याधिक सार्वजनिक हुनु हो। मानिसहरूले तपाईँलाई राम्रोसँग नचिने पनि तपाईँको जीवनबारे जे पनि टिप्पणी गर्छन्। यद्यपि उनी आफूलाई माया गर्ने र वास्तविक रूपमा चिन्ने मानिसहरूमा ध्यान केन्द्रित गरेर यस्ता आलोचनाबाट प्रभावित नहुने प्रयास गर्ने बताउँछिन्। गार्सियाको लागि स्वस्थ जीवनशैली निकै महत्त्वपूर्ण विषय हो। उनका अनुसार राम्रो स्वास्थ्यको आधार सन्तुलित आहार हो। उनले सन्तुलित भोजनले छालाको स्वास्थ्य, शारीरिक ऊर्जा र समग्र जीवनशैलीमा सकारात्मक प्रभाव पार्ने विश्वास गरेकी छिन्। विश्वका विभिन्न स्थानबाट यात्रा सामग्री साझा गर्ने गार्सियाले एउटा रोचक व्यक्तिगत पक्ष पनि सार्वजनिक गरेकी छिन्। उनी आफूलाई हवाई जहाज चढ्न निकै डर लाग्ने बताउँछिन्। उनका अनुसार यात्रा मन परे पनि उडानप्रतिको डर हटाउन उनी क्रमशः प्रयासरत छिन्। यही कारण उनले पछिल्ला महिनाहरूमा धेरै यात्रा गर्दै आफ्नो डरलाई जित्ने प्रयास गरिरहेको बताएकी छिन्। लामिन यामल र इनेस गार्सियाको सम्बन्धबारे सुरुमा विभिन्न अड्कलबाजीहरू भएका थिए। विशेष गरी सन् 2026 को वसन्तमा उनीहरू ग्रिसमा सँगै देखिएपछि डेटिङको चर्चा सुरु भएको थियो। तर गार्सियाले वास्तविक कथा धेरै असाधारण रहेको बताएकी छिन्। उनका अनुसार उनीहरू कुनै रोमान्टिक संयोगको कारण नभई सामाजिक सञ्जाल मार्फत परिचित भएका थिए। उनले टिकटकमा हाँस्दै भनेकी थिइन्, धेरैले कुनै चलचित्र जस्तो प्रेम कथा अपेक्षा गरेका थिए, तर वास्तविकता भने सामाजिक सञ्जाल हो। उनले यामलसँग ग्रिस भ्रमणभन्दा धेरै महिना अघि नै परिचय भएको र भेट्नु अघि लामो समयसम्म एकअर्कासँग कुराकानी गर्दै सम्बन्ध स्थापनाको लागि समय दिएको पनि खुलाएकी छिन्। लामो समयसम्म चलेको अनुमानपछि मे 2026मा यो जोडीले आफ्नो सम्बन्ध सार्वजनिक रूपमा पुष्टि गरेका थिए। एफसी बार्सिलोनाको सिजन समाप्तिपछिको विशेष रात्रिभोजमा उनीहरू पहिलो पटक सँगै उपस्थित भए। कार्यक्रमपछि हात समातेर बाहिरिँदै गरेको दृश्य सार्वजनिक भएपछि उनीहरूको सम्बन्ध आधिकारिक रूपमा पुष्टि भएको मानियो। 2026को विश्वकपको क्रममा गार्सिया यामलका सबैभन्दा सक्रिय समर्थक मध्ये एक रहिन्। स्पेनका लगभग सबै खेलमा उनी अमेरिका स्थित विभिन्न रङ्गशालामा उपस्थित भइन् र सामाजिक सञ्जाल मार्फत खेलका तस्बिर तथा भिडियोहरू साझा गरिरहिन्। साउदी अरेबिया विरुद्ध यामलले विश्वकपको पहिलो गोल गरेपछि उनले इन्स्टाग्राम स्टोरीमा उत्साहित हुँदै उनलाई विश्वकै उत्कृष्ट खेलाडी भन्दै प्रशंसा गरेकी थिइन्। यामलले पनि आफ्नो पहिलो विश्वकप गोलपछि उक्त सफलता आमा, प्रेमिका, साथीहरू र आफ्नो गृहनगर मातारोका समर्थकलाई समर्पण गरेका थिए। फ्रान्स विरुद्धको विश्वकप सेमी फाइनल अघि गार्सियाले यामलको तस्बिरसहित इन्स्टाग्राममा शुभकामना सन्देश समेत पोस्ट गरेकी थिइन्। उनले लेखेकी थिइन्, "तिमीलाई संसारकै धेरै शुभकामना।" त्यो खेलमा स्पेन विजयी हुँदै फाइनलमा पुगेको थियो। जुलाई 11, 2026मा स्पेनले अर्जेन्टिनालाई पराजित गर्दै विश्वकप उपाधि जितेपछि गार्सिया पनि मैदानमै उपस्थित थिइन्। उनले न्युयोर्क न्यू जर्सी स्थित स्टेडियमबाट उत्सवका तस्बिरहरू सामाजिक सञ्जालमा साझा गरिन्। एउटा चर्चित तस्बिरमा उनी विश्वकप ट्रफी समातेर यामलको काखमा बसेकी देखिएकी थिइन्। स्पेनको जर्सी, निलो जिन्स र कालो स्यान्डलमा देखिएकी गार्सियाले टोलीको ऐतिहासिक सफलताको खुसी यामलसँगै मनाइन्। विश्वकपपछि यी 29 वर्षीय इनेस गार्सिया इन्फ्लुएन्सर मात्र होइन, स्पेनका उदाउँदा 19 वर्षीय सुपरस्टार लामिन यामलको जीवनमा महत्त्वपूर्ण साथीको रूपमा अन्तर्राष्ट्रिय मिडिया र फुटबल समर्थकहरूको ध्यानको केन्द्रमा पर्ने गरेकी छिन्।